नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मैजुबहाल चाबहिलमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र रिभेराले आज अर्थात् माघ 25 गते शनिबार अभिभावक दिवस कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो भइरहेछ सर?
हजुर, कार्यक्रम चलिरहेछ। कार्यक्रम वास्तवमा 11 बजेदेखि नै चलेको कार्यक्रम चाहिँ कन्टिन्युस अहिले 4 बजे हुँदा पनि गइरहेको छ र सबै प्रस्तुतिहरू असाध्यै राम्रोसँग अगाडि बढिरहेका छन्। त्यसैले असाध्यै खुसी लागिरहेको छ।
कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर?
हजुर, आज हामीले यो 21औँ अभिभावक दिवस मनाइरहेका छौँ र यो 21औँ अभिभावक दिवसको यो सन्दर्भ पारेर आज गरिएको सांस्कृतिक कार्यक्रम छ। यसमा हामीले प्रमुख अतिथि रूपमा हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डुङ्गल सर हुनुहुन्थ्यो। त्यसै गरी अतिथिहरूमा वडा सदस्य निर्मला पुडासैनी म्याम, त्यसै गरी हामीसँग म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफका अध्यक्ष राजन आचार्य सर, त्यसै गरी विभिन्न विद्यालयका प्रिन्सिपल साथीहरू हुनुहुन्थ्यो र त्यसै गरी हाम्रा सम्पूर्ण कक्षा नर्सरीदेखि कक्षा 12 सम्मका अभिभावकजीहरू सबै उपस्थित हुनुहुन्छ।
आज कार्यक्रमको मूलभूत आकर्षणहरू के के रहन्छ सर?
हजुर, आजको कार्यक्रमको सबभन्दा मुख्य आकर्षण भनेको हाम्रा नानी बाबुहरूको प्रस्तुति हो र कक्षा नर्सरीदेखि कक्षा 12 सम्मका हाम्रा नानी बाबुहरूले चाहिँ आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्दैछन्। कसैले नृत्य गरिरहेका छन्, कसैले सङ्गीत गीत गाइरहेका छन्, वाद्यवादन बजाइरहेका छन्, नाटक प्रदर्शन गरेका छन्, हो कि यसै तेक्वान्दोको प्रस्तुति पनि रहेको छ त्यसमा। भनेदेखि त्यसै गरी आजको दिन पारेर हामीले चाहिँ वार्षिक यो पत्रिका पालुवा पनि हामीले प्रकाशन गरेका छौँ। आज वडा सदस्य निर्मला पुडासैनीको हातबाट हामीले यो पालुवाको विमोचन पनि गरेका छौँ।
अभिभावकहरूको उपस्थिति कस्तो देख्नुहुन्छ सर आज?
असाध्यै उत्साहजनक उपस्थिति रहेको छ। वास्तवमा यहाँ हामीले हेर्दाखेरि एउटा गजबको रमाइलो माहौल, भिड पनि देखिन्छ। त्यसले गर्दा हाम्रा सम्पूर्ण अभिभावकहरू चाहिँ आज यहाँ उपस्थित हुनुभएको छ र सबै अभिभावकको उपस्थिति छ जस्तो लाग्छ मलाई।
विद्यालय तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
यो वास्तवमा साँच्चै भन्ने हो भने यो असाध्यै आवश्यक कुरा हो, किनकि नियमित जुन शैक्षिक क्रियाकलापहरू हुन्छन्, पठन पाठनका क्रियाकलापहरू हुन्छन्, हाम्रा नानी बाबुहरूका नियमित मूल्याङ्कनका कुराहरू हुन्छन्, त्योभन्दा अलिकति बाहिर रह्यो उनीहरूमा रहेको चाहिँ अतिरिक्त जुन प्रतिभा हुन्छ, क्षमता हुन्छ, त्यो क्षमतालाई प्रस्फुटन गर्ने एउटा मञ्च हो अभिभावक दिवस भनेको। वास्तवमा त्यो अतिरिक्त क्रियाकलापहरू कसैले सङ्गीत सिकिरहेका हुन्छन्, कसैले नृत्य सिकेका हुन्छन्, नाटक सिकेका हुन्छन्, त्यसै गरी यो तेक्वान्दो सिकिरहेका हुन्छन्, त्यसै गरी चाहिँ अन्य पनि हाम्रा नानी बाबुहरूका विभिन्न प्रकारका क्षमताहरू पनि हुन्छन्, ट्यालेन्टहरू पनि हुन्छन्। चाहिँ यो सम्पूर्ण ट्यालेन्ट जस्तै हाम्रा नानी बाबुहरूले चाहिँ राम्रोसँग के भन्दाखेरि त्यहाँ होस्टिङ, कार्यक्रम होस्टिङ पनि गरिरहेका छन्। त्यस्ता यी सम्पूर्ण प्रतिभाहरूको, हाम्रा नानी बाबुहरूमा भएका प्रतिभाहरूको चाहिँ प्रस्फुटन गर्ने यो चाहिँ मञ्च भएको हुनाले यो कार्यक्रम चाहिँ वास्तवमा असाध्यै आवश्यक कार्यक्रम हो।
आफ्ना अभिभावकहरूलाई साक्षी राख्दै आफ्नो साङ्गीतिक प्रस्तुतिहरू पनि विद्यार्थी नानी बाबुहरूले दिइरहनु भएको छ। यी र यस्ता अतिरिक्त क्रियाकलाप र शिक्षालाई कसरी जोड्नुहुन्छ सर यहाँ?
शिक्षा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले यसलाई अलिकति जोड्न चाहेँ। कक्षा कोठामा पठन पाठन हुने कुरा मात्रै शिक्षा होइन। पहिलो कुरा हामीले त्यसरी बुझौँ। एउटा कुरा हामीले यहाँ के जोड्नुपर्छ भने किताबबाट पढ्ने कुरा मात्रै शिक्षा हुँदैन। जस्तै हाम्रो नानी बाबुहरूको राम्रो स्वर छ, गीत गाउने असाध्यै राम्रो क्षमता छ, हाम्रो नानी बाबुहरूको चाहिँ राम्रो कला, नृत्य गर्ने राम्रो कला छ, अभिनय गर्ने राम्रो कला छ, हाम्रो नानी बाबुहरूको खेल्ने राम्रो कला छ हाम्रो नानी बाबुहरूको भनेदेखि त्यस्ता कलाहरूको पनि प्रस्फुटन गराउनु, त्यसलाई चिनाउनु, त्यसलाई चाहिँ एक्सप्लोर गराउनु पनि शिक्षा हो, होइन? त्यस्तो पहिले त्यो सिकाउनु र त्यस पछाडि त्यसलाई एक्सप्लोर गराउनु पनि शिक्षा भएको हुनाले हामीले सम्पूर्ण सर्वाङ्गीण विकासको लागि, विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकासको लागि यो ओभरअल इन्टिग्रेटेड एजुकेसन भन्छ, सर्वाङ्गीण जुन के भन्दाखेरि शिक्षा, इन्टिग्रेटेड डेभलपमेन्ट भन्छ, सर्वाङ्गीण विकास, त्यसमा बच्चाहरूको मानसिक विकास जुन रेगुलर पठन पाठनका क्रियाकलापहरूबाट प्राप्त हुन्छ, होइन? त्यसै गरी हाम्रो शारीरिक विकास खेलकुदबाट प्राप्त हुन्छ, हो कि। त्यसै गरी आध्यात्मिक विकास योग तथा मेडिटेसनबाट प्राप्त हुन्छ। शारीरिक विकासकै पाठमा हामीले हेर्ने भने अनुशासनका कुराहरू सिक्न सकिन्छ, तेक्वान्दो लगायत अन्य खेलहरूबाट त्यो कुराहरू सिक्न सकिन्छ, हो कि। त्यसै गरी उनीहरूको चाहिँ अन्य विभिन्न खालको कलाहरूको चाहिँ नेतृत्व गर्न सक्ने क्षमता र कलाको विकास हुन्छ, जस्तै होस्टिङ गर्ने क्षमता, त्यस्तै नाटकमा चाहिँ जुन भाग लिएर प्रस्तुति गर्ने क्षमताबाट भोलि कलाकार बन्न सक्ने खालको एउटा अवस्था सिर्जना पनि हुने हुनाले यस्ता खालका चाहिँ विभिन्न अवसरहरूको सिर्जना हुने, जसबाट पनि हाम्रा नानी बाबुहरूको सर्वाङ्गीण विकासमा सहयोग हुने हुनाले शिक्षा र यो अतिरिक्त क्रियाकलापहरूलाई हामीले सँगसँगै लानुपर्छ।
आजको दिनलाई कसरी लिनुहुन्छ यहाँ?
आजको दिन असाध्यै खुसीको दिन हाम्रो लागि, किनकि यो वर्ष दिनमा हामीले त एउटा पर्व भन्छौँ, यो विद्यालयको लागि त हामी हाम्रा मुख्य के भन्दाखेरि फेस्टिभल जुन भन्छौँ, पर्व भन्छौँ, त्यसको रूपमा हामीले लिएको हुनाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जसले प्रस्तुति दिइरहेका छन्, त्यसै गरी हाम्रा के भन्दाखेरि अभिभावकजीहरू असाध्यै उत्साहित हुन्छ आफ्ना नानी बाबुको प्रस्तुति हेर्न, हो कि। त्यसै कारणले हामी पनि असाध्यै मेहनत गरेर यो लेभलसम्मको प्रस्तुति गराउन हामीले सफल भएकोमा हामीमा पनि असाध्यै ठुलो उत्साह छ। हाम्रा सहकर्मी शिक्षक शिक्षिका साथीहरू पनि उत्साहित हुनुहुन्छ, हो कि। त्यस कारणले सम्पूर्ण सबैको लागि हाम्रो लागि उत्साहको वातावरण हो भन्ने मलाई लाग्छ।
आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
आजको कार्यक्रम सफल भइसकेको छ भन्दा हुन्छ। अब धेरै छैन, 5-7 वटा प्रस्तुति मात्रै बाँकी छन्। त्यसले गर्दाखेरि अब बाँकी 5-7 वटा प्रस्तुति पनि असाध्यै राम्रोसँग चल्नेछ। अहिलेसम्मको कार्यक्रमहरू पनि निरन्तर रूपमा कुनै पनि रुकावट नआइकन निरन्तर रूपमा अगाडि बढिरहेको छ र यो चाहिँ सफलतापूर्वक सञ्चालन हुनेछ।
रिभेराको अबको योजना के के रहन्छ सर?
अब हामी सेसनको अन्त्यतिर आइपुगेका छौँ। हामीले कार्यक्रमहरू अगाडि धेरै कार्यक्रमहरू गऱ्यौँ। हामीले यो खेलकुद सप्ताह पनि मनायौँ, हामीले त्यसपछि अहिले अभिभावक दिवस मनाएका छौँ। अरू विभिन्न क्रियाकलापहरू र प्रतियोगिताहरू पनि सञ्चालन भइरहेका छन्। अब मलाई लाग्छ फागुनमा एउटा दुईटा आन्तरिक केही अन्तर सदन प्रतियोगिताहरू रहन्छन् र बाँकी चाहिँ हामी शैक्षिक क्रियाकलाप र पठन पाठनमा नै हामी त्यसमा कन्सन्ट्रेट हुन्छौँ। किनकि अब तुरुन्तै एसईई परीक्षा, कक्षा 8 को बोर्ड परीक्षा, 11-12 का बोर्ड परीक्षाहरू र अरू सबै बाँकी कक्षाका बोर्ड परीक्षाहरू पनि चैत्र वैशाखमा सञ्चालन हुँदैछन्। फागुनभरिलाई चाहिँ हामीले के भनेका छौँ भने रिभिजन मन्थ भनेर हामी भन्छौँ। सबै क्लासमा चाहिँ हामीले पुनरावृत्ति अभ्यासहरू गराउने चाहिँ सोच बनाएको हुनाले धेरै त्यस्ता अतिरिक्त कार्यक्रमहरू अब हामीसँग छैनन्।
२१औँ वार्षिकोत्सव तथा २१औँ अभिभावक दिवसमा यहाँहरू हुनुहुन्छ, रिभेराको उपस्थिति के देख्नुहुन्छ सर समग्र शिक्षामा?
हजुर, मैले अब यसरी भन्नुपर्छ, 21 वर्ष अगाडि हामीले रोजी गार्डन भन्ने स्कुलबाट सुरु गरेको रिभेराबाट जम्मा 2055 सालमा 30 जना विद्यार्थी प्राथमिक तहका विद्यार्थीबाट सुरु गरेको यो जुन रिभेरा अहिले आइपुग्दा हामीसँग 800 विद्यार्थीभन्दा बढी चाहिँ हामीसँग रहेका छन्, होइन। त्यसले गर्दाखेरि एउटा गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षामा पनि प्रविधि मैत्री शिक्षा र विशेष गरेर हामीले के भन्छ 21औँ शताब्दीको शिक्षा भनेर हामीले भनेका छौँ। त्यसलाई सफल पार्नको निमित्त विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ हामीले 21औँ शताब्दीको शिक्षा प्रदान गर्नको निमित्त भनेर चाहिँ 21औँ शताब्दीको नागरिक शिक्षाको अभियानलाई हामीले अगाडि बढाएका छौँ, जसमा 21औँ शताब्दीका सिपहरूको अध्ययन अध्यापन गराउने भनेर चाहिँ हामीले अगाडि बढाएका छौँ। र विशेष गरेर तिनवटा कुराहरूमा हाम्रो फोकस रहेको छ। एउटा हामीले के भनेको छौँ भने ज्ञान, सिप र मूल्य मान्यता भन्ने चाहिँ मान्यतामा आधारित रहेर हामीले शिक्षण सिकाइ क्रियाकलाप अगाडि गरेको छौँ र सृजनात्मक कलाको विकास र त्यसै गरी यो लाइफ स्किल्स भन्छ, जीवनोपयोगी शिक्षा भनेर यो दुईटा कुरालाई हामीले प्रविधि मैत्री शिक्षासँग जोड्दै आउँदा दिनहरूमा चाहिँ रिभेरालाई अझै बढी परिष्कृत, अझै बढी चाहिँ के भन्दाखेरि भोकेसनल भनौँ, अलि व्यावसायिक व्यवहारिक शिक्षा दिनतर्फ अगाडि बढ्ने योजनामा हामी रहेका छौँ।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ यहाँ?
मैले अब सबभन्दा मैले आज भन्नुपर्ने यो सन्दर्भलाई जोडेर भन्नुपर्दाखेरि मैले सम्पूर्ण अभिभावकजीहरूलाई मैले हार्दिक धन्यवाद दिनुपर्छ। अहिले यति ढिलोसम्म बसेर पनि कार्यक्रम हेरिदिरहनु भएको छ, सबै अभिभावकहरू हुनुहुन्छ, हो कि। त्यसै गरी प्रमुख अतिथि अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू पनि सबै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले धन्यवाद भन्नुपर्छ। कार्यक्रममा आइदिनु भयो, शोभा बढाइदिनु भयो। र मैले सबैभन्दा धेरै धन्यवाद भन्नुपर्छ मेरा सहकर्मी शिक्षक शिक्षिका तथा कर्मचारी साथीहरूलाई। उहाँहरू चाहिँ दिनभरि बिहानदेखि निरन्तर रूपमा नानी बाबुहरूसँग रहेर खटेर ब्याक स्टेजमा, फ्रन्ट स्टेजमा, पछाडि तयारी गर्ने क्रममा सबैतिर निरन्तर रूपमा लागिरहनु भएको छ र कार्यक्रम असाध्यै सफल बनाउनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद मैले भन्न चाहन्छु। र समग्र विद्यालयको टिम, व्यवस्थापन समिति हुनुहुन्छ, के अरे बोर्ड अफ डाइरेक्टर सञ्चालक समिति हुनुहुन्छ, सबैलाई विद्यालय होल परिवारलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। र यहाँले पनि मलाई केही कुराहरू व्यक्त गर्न दिनुभयो आजको कार्यक्रमको सन्दर्भमा, र केटिएम खबर.com र श्यामजी लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
धन्यवाद।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग। विशेषतः रिभेराले आज आयोजना गरेको २१औँ अभिभावक दिवस कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।